आज विश्व वातावरण दिवस हाम्रो भूमि हाम्रो भविष्य नाराका साथ नेपालमा पनि मनाइएको छ। हरेक वर्ष जुन 5 तारिकका दिन वातावरण दिवस विश्वव्यापी रूपमा मनाउने गरिन्छ। यस वर्ष भूमि पुनर्स्थापना, मरुभूमिकरण र खडेरी विरुद्ध जुझ्ने अभियानका साथ दिवस केन्द्रित गरी कार्यक्रमहरू सम्पन्न भएका छन्। एक रिपोर्ट।
संयुक्त राष्ट्र संघले सन् 1972 को जुन 16 मा विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। यो सम्मेलनमा वातावरण संरक्षणका लागि विश्वभर राजनीतिक र सामाजिक जनचेतना जगाउनु पर्ने विषय उठेको थियो। त्यसै अनुसार सम्मेलनको दोस्रो वर्ष अर्थात् 1973 जुन 5 मा विश्वमा पहिलो पटक विश्व वातावरण दिवसलाई अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउन थालिएको हो। दिवसको अवसर पारेर देशका विभिन्न स्थानहरूमा वृक्षारोपण कार्यक्रम समेत सम्पन्न भएका छन्। यसै क्रममा झापाको कमल गाउँपालिका 5 स्थित गुहेश्वरी सामाजिक संस्थाको आयोजना र स्थानीय विभिन्न संघ संस्थाको सहकार्यमा कमल गाउँपालिका 5 नम्बर वडा कार्यालयको प्राङ्गणमा बृहत वृक्षारोपण गरिएको गुहेश्वरी सामाजिक संस्थाका अध्यक्ष गोपाल बहादुर निरौलाले जानकारी दिनुभयो। कमल गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईको प्रमुख आतिथ्यतामा सम्पन्न वृक्षारोपण कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालय, स्थानीय विद्यालय, विभिन्न सामाजिक संघ संस्थाको सहभागितामा विभिन्न जातका 500 बिरुवा रोपिएको अध्यक्ष निरौलाले बताउनुभयो। वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै कमल गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईले प्रकृतिमुखी जीवनशैलीको लागि पनि वातावरण तथा प्रकृति बीचको अन्योन्याश्रित सम्बन्धलाई दिगो बनाउनेतर्फ सबैको ध्यान जानुपर्ने आवश्यकता महसुस हुनुपर्नेमा जोड दिनुभएको थियो। वातावरण सुधारका गतिविधिहरू प्रवर्धन गर्न सबैले एकजुट भएर लाग्नुपर्ने उहाँको सुझाव थियो।
यस ठाउँमा तपाईँको सौन्दर्यीकरणको साथसाथै विश्व वातावरण दिवसलाई मानव जातिलाई कसरी तपाईँको यो पोल्युसनबाट, यो दूषित वातावरणबाट अगाडि बढाउने भन्ने एउटा यो पनि पहिलो खुड्किलोको रूपमा आज विश्वभरि सबैले तपाईँको वृक्षारोपण गरेर विश्व वातावरणलाई जोगाउने भन्ने कुराको मूल नारा आज यस कमल गाउँपालिकामा यस संस्थाले अगाडि बढाएको छ। म विशेष गरी यस संस्थाको म उपस्थित हुन पाएको पनि म आफूलाई गौरवान्वित ठान्दछु।
यस्तै दिवसको अवसर पारेर झापाको दमकमा पनि बृहत वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। दमक नगरपालिकाको आयोजनामा रतुवा नदीको किनारमा विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका थिए। यस्तै सोही कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी दमक उपशाखाले पनि सोही स्थानमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा दमक नगरका प्रमुख र उपप्रमुखले हरित नगरी दमक बनाउनका लागि स्थानीय सरकार लागि परेको बताउनु भएको थियो। यस्तै उहाँले यो कार्यमा सबैको साथ र सहयोग अपरिहार्य रहेको उल्लेख गर्नुभएको थियो।
दमकलाई हरियाली बनाउने हाम्रो अभियानमा हामी अब योजनाबद्ध रूपमा अघि बढ्नुपर्छ। हाम्रा सार्वजनिक स्थलहरू र हामीले हालै मात्र करिब करिब मावा र रतुवामा 5 किलोमिटरभन्दा बढी तटबन्धन गरेका छौँ। योसँग हामी वृक्षारोपण जोडौँ र बजारका मुख्य मुख्य चोकहरू, फराकिला बाटाहरूमा व्यवस्थित रूपमा यो हरियाली बनाएर दमकलाई सुन्दर बनाउने कुरामा।
जङ्गलको सहर होइन, अब सहरमा जङ्गल चाहिँ लाई म्यानेज गर्नुपर्छ, सहरलाई हरियाली बनाउनुपर्छ, सहरमा रुखहरू रोप्नुपर्छ। अब यस्ता कार्यक्रम र महोत्सव उत्सवका दिन मात्र होइन, हरेक दिन हरेकले आफ्ना घर अगाडि प्लान्टेसन गरेर अब हरियाली बनाउन सकिएन भने वातावरणबाट बच्न नसकिने समय दिन दिन देखिँदो छ।
यस्तै दिवसको अवसरमा इलाममा रहेको नेपाली सेनाको रणशार्दुल गणले खरे पुवागजुङ महिला सामुदायिक वनमा वृक्षारोपण गरेको छ। जिल्लाको इलाम नगरपालिका वडा नम्बर 9 बागेटार क्षेत्रको वनको खाली पाखा जमिनमा विभिन्न जातका वृक्षारोपण गर्ने कार्य भएको हो। विश्व वातावरण दिवसको अवसरमा वनलाई हराभरा बनाउने उद्देश्यका साथ सो वनमा वृक्षारोपण गर्ने कार्य गरिएको गणपति प्रहलाद घालेले बताउनुभयो। डिभिजन वन कार्यालय इलाम र नेपाली सेनाको संयुक्त आयोजनामा भएको वृक्षारोपण कार्यक्रममा विभिन्न प्रजातिका बिरुवाहरू लगाउने कार्य भएको छ। विनाश हुँदै गएको जंगलको संरक्षण गर्नु र खाली पाखाको नयाँ बिरुवा लगाउने कार्यले नयाँ सन्ततिलाई सहज हुने भएकाले वातावरण स्वच्छ राख्न पनि यसबाट फाइदा हुने कार्यक्रमका वक्ताहरूले बताएका थिए। नयाँ लगाइएका बिरुवाको जगेर्ना र हुर्काउने बढाउने कामको जिम्मा सामुदायिक वन उपभोक्ता समितिले लिएको छ।